Bing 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 dum dum bum ba dum bam.
Hello and namaste. You are watching Kantipur TV HD. This is me, Sandeep Chetri. र कार्यक्रमको नाम you know this. This is once again What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, आज वैशाख 12 गते। Do you remember something? वैशाख 12 गते कि बिर्सिसक्नुभयो? 5 वर्ष अगाडि बडा भयावह घटना घटेको थियो। हल्लेको थियो पुरै नेपालै हल्लेको थियो, काठमाडौँ त अझ बढी हल्लेको थियो because of earthquake, भुइँचालो। यस्तो खतरा तरिकाले आयो कि आयो भन्ने हुन्थेन, सब मान्छे घर बाहिर आयो। चोर आएको हो कि पानी आएको हो कि बत्ती आएको भन्दा होइन, आयो भन्ने बित्तिकै त्यही आयो। खैर, हामीले 5 वर्ष बिताइसक्यौँ र अहिले म यो भूकम्प पीडितले अहिलेसम्म राहत पाएका छैनन् वा कुरा म गर्दिनँ। खास कुरा के भन्दाखेरि आज 12 गते, हिजो 11 गते बिहानै हल्का धरती माताले प्री एनिभर्सरी मनाएर जानुभयो। ओ सबैजना फेरि जराको अपार्टमेन्टका 10औं तला, 11औं तला, 8औं तला, 9औं तलामा बस्नेहरूलाई अझ बढी फिल भयो होला। खैर, हल्लाएर जानुभयो, हल्लाएर त जानुभयो, तर मलाई धरती माता हल्लिएकोमा न दुःख लागेको छ न रिस उठेको छ। रिस त त्यो फेसबुकवालाहरूसँग उठेको छ एकदमै। यार भुइँचालो आयो, आउने बित्तिकै स्टेटस लेख्न थाल्यो, आहा हल्लायो, फेरि हल्लायो, कस्तो नराम्ररी हल्लायो, ओहो डर लाग्यो, ए आएर मिस कल दिएर गए। हेर्नुहोस्, यसमा पनि मजा आएको। एउटा त ट्रोलै बनायो, होइन भुइँचालो आएको होइन रे, राजेश दाईको मोबाइल भाइब्रेसन मोडमा थियो रे। यार भुइँचालो आयो त तिमी बाहिर निस्किन्छौ, भाग्छौ, खाली ठाउँमा खुल्ला ठाउँमा जान्छौ कि स्टेटस लेखेर बस्छौ? च्यापेर जानेहरू यस्तै हुन्। त्यही पनि आउन पाएको छैन लेखिहाल्ने। तर thanks to these people हो, यही स्टेटसवालाहरूको कारणले गर्दा ठुलो भुइँचालो आएन र आउँदैन पनि। किन? किन भन्दाखेरि धरती मातालाई सुद्धा दिक्क लागिसक्यो यार, सला हल्लिन पाएको छैन, एकछिन लेखिहाल्छन्। त्यहाँ माथि विशेषज्ञ आफै बनेर 5 रेक्टरको रहेछ। इपी सेन्टर नुवाकोट, इपी सेन्टर यहाँ। धरती माताले भने कि छोड यार, छोड, साला मच्चेर हल्लिन पाएको छैन लेखिहाल्छन्, बेकार म जाँदै जाँदिनँ बस। Thanks to this Facebook user, त्यो स्टेटसवालाहरू, thank you. खैर, यो 12 गते हो, मनमा अलिअलि कस्तो कस्तो त भइरहेको छ, त्यही पनि रेगुलर गर्ने काम त गर्नु पर्यो। ब्रेकतिर जान्छौँ, पहिलो व्यापारिक विश्राम। Hello, welcome back to What the Flop. स्वागत छ दर्शकवृन्द। अब हामी तपाईँलाई समाचार देखाउँछौँ, सुनाउँछौँ, जुन हामीले आफ्नो तरिकाले महसुस गरेका छौँ। आफ्नो तरिकाले महसुस गरिएको समाचार हामी तपाईँलाई बडो आफ्नो सम्झेर देखाउँदैछौँ। हेर्नुहोस्, time for What the Flop story.
Hello and welcome to What the Flop Story. Let's begin with top story. हास्य कलाकारहरूको निमित्त सुखद समाचार। युक्रेनमा हास्य कलाकार नै राष्ट्रपतिको रूपमा छानिए। वाह, यसरी टिका लगाइदिएर होइन, फेरि जनताले नै हास्य कलाकार श्री भोलादमिर जेलेन्स्कीलाई राष्ट्रपतिको रूपमा स्वीकार गरे भोट हालेर। तर युक्रेनले खासै ठुलो काम गरेको वा ठुलो परिवर्तन ल्याएको भनेर आफूलाई गर्वान्वित महसुस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि हाम्रो देशमा यो प्रचलन सुरु भइसकेको छ। एटलिस्ट हाम्रो प्रधानमन्त्री हास्य कलाकारभन्दा पनि कम हुनुहुँदैन। हामीले शुद्ध उहाँलाई नमन गर्छौँ हँसाउनमा। त्यो हिसाबले हाम्रो देशमा पहिला उच्च पदस्थ अधिकारीको रूपमा हास्य कलाकार पहिले नियुक्ति भइसक्नुभयो। युक्रेन you're second. तर अब त्योभन्दा ठुलो पदको निमित्त चाहिँ अझै पनि ठाउँ बन्न सक्छ पछि भविष्यमा। खैर, 41 वर्षीय हास्य कलाकार भ्लादिमिर जेलेन्स्कीलाई हार्दिक हार्दिक बधाई। जिनजान नभए पनि आफ्नै मान्छे, एउटै घरको मान्छे राष्ट्रपति भएको जस्तो महसुस हुँदैछ। बधाई छ। आफ्नै निर्णय उल्टाउँदै कर्मचारीलाई 6 अर्ब भत्ता थप। 6 अर्ब भत्ता। डिटेल यस प्रकार छ। सरकारले फजुल खर्च भन्दै गत वर्ष साउनदेखि रोक्का गरेको प्रोत्साहन भत्ता जुन सरकारले आफै दिन्छ, प्रायः त जनताहरूले टेबल मुनिबाट दिन्थे प्रोत्साहित पार्नको निमित्त, तर सरकारले आफैले मन ठुलो पारेर प्रोत्साहित गर्न दिन्थ्यो। भत्ता जुन निजामती कर्मचारीलाई फेरि बाँड्न थालेको छ, रोकेको थियो, बाँड्न थालेको छ। यसमा आफ्नै निर्णय उल्टाउँदै सरकारले अख्तियार र भन्सार राजस्वमा 100%, it is very important, अख्तियार एन्ड भन्सार, त्यसमा 100% भने अरू 2 दर्जन कार्यालयमा 50% प्रोत्साहन भत्ता दिने भएको छ। राज्य कोषमा वर्षेनी 6 अर्ब भार थपिएको छ। प्रोत्साहन भत्ता 6 अर्ब। अब कहिले रोकिदिया छ, कहिले बाँडिदिया छ, दिने पनि कन्फ्युज, पाउने पनि कन्फ्युज। हुन त कर्मचारीहरूलाई त्यस्तो प्रोत्साहन भत्ता तपाईँले दिइरहनुपर्छ जस्तो लाग्दैन। तपाईँले दिएको यति हुन्छ, तलबाट आएको अलिक धेरै हुन्छ होला, त्यो विचार गर्नु है। बरु तलबाट आएकोलाई अलिक बढाइदिने पो हो कि, हामीलाई भार पर्थेन नि। 8औं राष्ट्रिय खेलकुदमा सहभागी एथलेटिक्स खेलाडीहरू लगायत अन्य खेलाडीहरूले पनि प्राय चाउचाउ खाँदै दौडिँदै, चाउचाउ खाँदै खेल्दै गर्नुभएको छ। यो 8औं राष्ट्रिय चाउचाउ खेलकुद समारोह भन्दा पनि हुन्थ्यो होला। खैर, यसै विषयलाई लिएर हामीले एक 8औं राष्ट्रिय खेलकुद समारोहमा सहभागी खेलाडीसँग कुराकानी गरेका छौँ। हेरौँ उहाँको भनाइ अलिअलि मिलाएर।
दर्शकबिन, आठौँ राष्ट्रिय खेलकुद सकिन लाग्दा खेलाडीहरूको अनुभव कस्तो रह्यो हामी तपाईँलाई देखाउँदैछौँ। बधाई छ, बधाई छ, तपाईँले जित्नु भएको छ।
Thank you, धेरै धेरै धन्यवाद।
तपाईँलाई यो म्याराथन जित्छु जस्तो लागेको थियो?
अब हुन त म जिम्नास्टिक गर्छु भनेर आएको हो। यो खेल राष्ट्रिय 8 भयो होइन, 8औं राष्ट्रियमा होइन, तर आएको यसो हेरेको दौडिन सक्छस् भनेर भन्नुभयो।
ट्राई हानिदिएको, अब जितिहाल्ने। केटाहरू कहाँ छ कहाँ छ कहाँ छोड्दै कहाँ।
अनि तपाईँहरूको खेलको तयारी कस्तो थियो, डाइट कस्तो थियो, आवश्यकता परेको चिजहरू सबै पाउनु भएको थियो त?
अब यो दौडिनलाई के तयारी भन्नु, अब दौडिनु त अब नेपालीहरू जहिले पनि दौडिनै रह हो होइन, जीविका उपार्जन गर्नु पनि दौडिनु पऱ्यो, यो गर्नु पनि दौडिनु पऱ्यो, दौडिनु त दौडिनु रह। अब दौडिनुलाई त जहाँ दौडिनु भयो के तयारी हो। डाइटको कुरा गर्ने हो भने त बिहान चियापाउटी खाएर दौड्या हो, अनि चाउचाउ खाएको, त्यो चाउचाउ खाएर दौडेको कस्तो झुसिलो डकार आइरहेको मैले त त्यो अमिलो ग्यास्ट्रिक भएर कस्तो आएको छैन पारा के भन्ने, यस्तो पारा म त पाद्दै दौडेको।
पाद्दै।
अब यो के गर्नु, अब यो डाइट भनेकै त्यस्तो छ। अनि कोचहरूलाई के अलि अर्को डाइटहरू मिल्दैन भनेको त इथोपियामा खान पाउँछ, युगान्डामा खान पाउँछ, साउथ अफ्रिकामा खान पाउँछ, कस्तो दौडेका छन् तिनीहरू। खान पायो भने त मोटे हुन्छस्, मोटे भए दौडिनु पाउँदैन, दौडिनै सक्दैन भनेर भनेर सकेसम्म दुब्लाउनु भनेर भनिसकेपछि त्यही चिउरा चाउचाउ अन्डा पाएको भए त यस्तो दौडिन्थ्यो कि भनेर साध्य छैन। अब आवश्यकता कुरा भने त्यस्तै हो। अब राष्ट्रिय स्तरको खेलमा चाहिँ यति समय पाइन्छ अरे होइन, अब यस्तै डाइट भन्ने त्यही हो, त्यो सबै त्यस्तै पाइन्छ अरे। जितेर अन्तर्राष्ट्रिय स्तरमा पुग्यो भने चाहिँ के हुन्छ भने चाहिँ पाउँछ।
कहाँ गइरह भने त क्या, कहाँ गइरह? यहाँ जर्सीले म दौडिन परेन।
एकछिन टिभीमा बोल्दैछु,
ए म चाहिँ जित्न पर्दैन कहिले। छिटो छिटो, म सुरु हुन लागिसक्यो भने छिटो। कस लिएन ले कस्तो छिटो ले, कस्तोलाई दिन्छु भने म हेत्तेरिका।
एकछिन लाउनु दिएन मलाई। यस्तै छ यो जर्सी अब मिलाएर दौडिरहेको छ है, ठिक छ है, ल thank you.
दर्शकवृन्द, हाम्रो राष्ट्रपति राजकीय चीन भ्रमणको लागि जानुभएको छ। राजकीय यो भ्रमण पश्चात चीन र हाम्रो सम्बन्ध अझ प्रगाढ रूपले अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो भ्रमणको निमित्त नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल 40 मिनटसम्म ठप्प पारिएको थियो। यो के न्युज के हो यो? राष्ट्रपति जाँदै हुनुहुन्छ यार, 40 मिनट हुन्छ त। It's all for her security. कहीँ केही भइहाल्यो भने ठिक छ, 40 मिनट होइन, उस्तै परि 40 घन्टा पनि एयरपोर्टै बन्द गर्नुपर्छ। जे पाए त्यही न्युज लेख्ने काम नगर। This is not from my side, this is all the writers. Okay, यो न्युज काट। ओके, 40 मिनट कत्रो कत्रो उपलब्धि हुनेवाला छ यो भ्रमणबाट। 40 मिनट रोकियो, रोकिन्छ त, जे पनि हुन्छ। एनिवे, ओके दर्शक पनि फेरि एउटा एरोप्लेनसँग सम्बन्धित समाचार। अघि एयरपोर्ट ठप्प भएको थियो 40 मिनट, अब एरोप्लेनसँग सम्बन्धित समाचार। होइन, यो हाम्रो देशमा के हो, प्लेन त चिप्ले चिप्लै छ त। रामेछापको मन्थली एयरपोर्टमा एउटा प्लेन चिप्लिएको छ। पाइलटको अनुसार मैले त्यो अलि लो गरेर ल्यान्ड गर्नु खोजेको, अलि लो गर्नु खोजेको, धेरै लो भएछ भने अलि बढी नै लो भएछ। खास लो गर्नु खोजे बढी लो भएछ। तपाईँको त्यो लोको कारणले गर्दा धेरै मान्छेको बिपी लो भयो। हजुर मिलाउनु होला है। दर्शकवृन्द, तीन देशका मन्त्रीलाई भेटेर हाम्रा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले भन्नुभयो, नेपालमा लगानी गर्नुहोस्। उहाँले भन्न त भन्नुभयो, तर बहराइन, मरिसस र श्रीलङ्काका मन्त्रीहरूले कुरा बुझ्नुभयो कि भएन? उहाँको इङ्ग्लिस त डेन्जरै छ नि त। फेरि Actually the process is the investment the billion and do you do invest the money and I guarantee भन्नुभयो होला। जस हाउभाउले पनि धेरै कुरा बुझिन्छ। खैर दर्शकवृन्द, आजलाई अब अरू समाचार यति नै। Next week we'll be back with another top story. Till then, you do take care of yourself. Take care. ए यार बत्ती कसले निभाएको यार? अहिले पनि लोड सेडिङ हुन्छ? अरे यार यो लोड सेडिङ गर्ने फेरि सलबल आयो क्या हो? ए यार बत्ती अहिले पनि जान्छ। खैर लोड सेडिङ गर्ने फेरि सलबल आयो जस्तो, सावधान रहनु होला। आजलाई यति नै, अर्को हप्ता फेरि आउनेछु। Take care. अरे हे। All right, ladies and gentlemen, after that, what the flop story, we do have another story. दर्शकवृन्द, देशको प्रमुख मान्छेहरू बस्ने क्वार्टरभित्रको जग्गा नै प्लटिङ भइसक्यो। खबर त तपाईँहरूले पाइसक्नुभयो। जग्गा प्लट भएको समाचार त बाहिर धेरै नै फ्लट भइसक्यो। दर्शकवृन्द, अब मलाई के लाग्यो भन्दा त्यस्तो संवेदनशील ठाउँमा त जग्गा हुन्छ भने के थाहा यो जग्गा पनि प्लटिङ भइसक्यो कि भित्रभित्र छैन होला, भयो कि भएको छैन होला, हुन नि सक्छ, तर नहोस् है, प्लिज नहोस्। कुन जग्गा हेरौँ।
कसो लाग्यो जग्गा हजुर भन्नुहोस्।
यतिको जग्गा ठिकै छ नि।
ए ठिकै छ अरे, केही थाहा छैन क्या तपाईँलाई, केही पनि थाहा छैन। यति त ठिक छ भन्नु। चिट्ठा पऱ्यो अब, चिट्ठा चिट्ठै पऱ्यो नि हजुरलाई त।
त्यो त कुरो ठिक हो, त्यस्तो केही अप्ठ्यारो त छैन नि।
हजुरले टेन्सनै नलिबक्सेन, टेन्सन लिने नै होइन कि हजुर।
त्यो त हो।
आजसम्म मैले मिलाएको चिज के गलत भएको छ?
छैन छैन होइन। अब यहाँ करोडौँ रुपियाँ हाल्ने जस्तो कुरो अलि मन त चिसो हुँदैन भने।
करोडले पाउने जग्गा हो यो। म मिलाउँछु, ढुक्क हुनु क्या।
ढुक्क त भएँ म, तर पनि यसो अलिकति प्रस्ट्याइदिन पाए हुन्थ्यो नि त जग्गाको विषयमा।
ए हजुर टेन्सनै नलिबक्सेन, मैले अहिलेसम्म मिलाएको काम के अप्ठ्यारो परेको छ?
त्यो त सुनेको छैन मैले, अप्ठ्यारो परेको सुनेको छैन।
अप्ठ्यारो हजुरलाई केही अप्ठ्यारो परेको छ?
छैन छैन, त्यो छैन।
होइन कुरा ढुक्क ढुक्क। हजुरलाई म यहाँ रुमाल भन्दा पनि तन्ना जस्तो जग्गा दिन्छु ल, तन्ना जस्तो ठ्याक्कै।
त्यो त हुन्छ मलाई, तर पनि मन अलिकति कस्तो कस्तो हुने क्या।
ले अब अलि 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 त यसो आफूले पनि त रिस्क त लिनु पऱ्यो नि।
होइन मैले भने त्यस्तो होइन क्या, अलिक खुसीले क्या।
ए खुसी त्यो त हो।
त्यो क्या
ओए नाम चाहिँ ठोक, ए तन्ना जस्तो हान्नुपर्छ होइन?
पऱ्यो पऱ्यो पऱ्यो।
ल ठ्याक्क।
होइन तैँले यत्रो धेरै काम गरिसक्यो नि, सानो फित्ता लिएर किन आएको क्या? तैँले लामो फित्ता ल्याउनु जान्नस्?
ल तपाईँलाई थाहै छैन, जग्गा ठुलो भएको बेला फिट्टै स्याङ ल्याउनु पर्छ, आँखा लाग्छ।
जानेछस् तैँले, क्लियरलाई ठोक्दे। जागको जग्गा पनि हान्दैछ फेरि।
हाम्रो दाइको दिमाग त मास्टर माइन्ड नि।
गफ नगर त्यहाँ खुरुखुरु किलाकार 4 किलो ठ्याक्कै चाहिन्छ,
हे दाइ तपाईँ टेन्सन नलिनु दाइ, पहिलोचोटि गरेर आएर म मिलाएर ठोकिहाल्छु नि दाइ। ए पिर्न मिलाएर ठोक ठोक
तपाईँ टेन्सनै नलिनु।
ठोक ठोक ठोक।
तन्ना जस्तो हुनुपर्छ, तन्ना जस्तो होइन?
हो त, अप्ठ्यारो त पर्दैन नि।
म छु नि। कस्तो कुरा गरे भने हजुरले, कस्तो कुरा गरे, यत्रो समय हजुरले मसँग काम गरिबसेको छ, हजुरले कहीँ आउन अप्ठ्यारो पाएको छु?
छैन।
केही अप्ठ्यारो परेको छ?
छैन।
कस्तो कस्तो काम मिलाएको छु भन्छु त होइन कुरा
हो त, तर साँच्ची अप्ठ्यारो चाहिँ पर्दैन नि।
गरे होला भनिहाल्छ हजुरले। के अप्ठ्यारो पर्छ भन्छ त? के अप्ठ्यारो पर्छ? कस्तो कस्तो कुरा मिला होइन भने मैले।
हो हो,
अब देशकै ठुलो मान्छेको घरभित्रको जग्गा त अब यो जग्गा सार्वजनिक होइन।
अँ हो,
अब सार्वजनिक भने के? सर्वसाधारणको भनेपछि हजुरको पनि त सर्वसाधारणको हिसाबले यसमा हक छ नि त, छैन?
अँ छ छ छ छ छ, अँ हो हो,
मेरो छ, हजुरको छ, अरू कसैको होला, थाहा पाउनु जतिको त हुन्छ नि, होइन? अनि हामीले सबै माग्या हो र?
तर पनि अलिकति
कति सबै माग्या हो र? आफ्नो भागमा भएको ल यति जा हो, एक रोपनी कति म मिलाउँछु भनिरहेको छु, हजुर यो मिलाउनु म सब मिलाउँछु भने होइन?
म ढुक्क भयो हुन्छ होइन त।
ए ढुक्क, हजुरको घर चाहिँ ठ्याक्क योपट्टि हुन्छ, हेर्नुहोस्
अँ अँ
योपट्टि मजाले।
अँ
अब यहाँ शिवरात्रिको दिन ठ्याक्क ल्याएर हेर्ने, फुलपातीको दिन बढाइ हेर्ने है।
अँ अँ
अर्को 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 यो घोडा जात्राको दिन ढाडे ढाडे घोडा चढे मजाले आफ्नो छतामा बसेर हेर्ने। अनि त्यहाँ केही डिस्टर्ब गरेको छैन क्या।
छैन छैन,
अनि यहाँ ठ्याक्क ल्याएर तपाईँको सबै चिज म मिलाउँछु। त्यहाँ मिलाएर त्यहाँ नाप त्यहाँ
म व्यवस्था मिलाउनुतिर लागौँ त।
तपाईँ मिलाएर ल ढुक्क हजुरलाई बधाई छ ल।
ल ल ल ल, तिमीलाई पनि बधाई छ।
यो चाहिँ खासा खुस अलि मिलाउनु है।
ल ल ल ल ल ल
ल ल ल जाओस् ल जाओस्।
ल जय होस्।
यहाँ नेपालमा मिल्छ क्या, कस्तो कस्तो त मिल्छ।
ढुक्क ढुक्क होइन त। ल
म ल हजुर उहाँ आउँदै हुनुहुन्छ यसो है।
ल
ल हस् हस् कोटबाट ल ल सकियो।
ल ल ल।
Alright ladies and gentlemen, यसरी कसैलाई पैसा बडा सही तरिका छ पैसा कमाउने कार्यक्रम चलाउँदाखेरि, त्यो व्यापारिक विश्राम। So let's go for our second commercial break. We'll make some more money. We'll be back. There is a lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Tonight, we do have one beautiful guest. This is hot. This is beautiful. And top of it, this is very, very, very talented. So let's meet this talent. I'm very much excited. Even Mithailal is excited. So, को हुनुहुन्छ उहाँ? भेटिहालौँ। Hello and namaste. You are watching Kantipur TV HD. कार्यक्रमको नाम हो What the Flop. हाम्रो नाम हो मिठाईलाल, हाम्रो बुवाको नाम हो श्री लड्डु लाल, हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी। आज म पुरा शर्माइरहेछु के माइक्र च्वाक हेराउनु आउनु भयो। च्वाक भने त के भन्ने, धेरै च्वाक, त्यसमाथि फेरि ट्यालेन्टेड, यति ट्यालेन्ट छ, यति ट्यालेन्ट छ कि भनेर साध्य छैन क्या। च्वाक र ट्यालेन्ट मतलब ब्युटिफुल, त्यो ट्यालेन्टेड पनि हो। आउनुभएछ, पहिला हामी आफ्नो मिलाइलियौँ, त्यसपछि हामी उहाँलाई बोलाउँछौँ। यो हाम्रो हो, उहाँको त नामै यही हो, आँचल शर्मा। म्याम नमस्ते,
नमस्ते मिठालालजी।
स्वागत छ हजुरलाई।
Thank you.
खासमा के छ कि हाम्रोमा आफू मन पराएको केटी हुन्छ नि, उसको नाम लिँदैन, तर हामी लिइहालेँ, माफ गर्नु होला क्या।
मैले पनि झुक्किएर मिठालालजी भनिहालेँ, हुन त नभन्नुपर्ने थियो।
तपाईँले त भन्दा हुन्छ, केही फरक। तपाईँ एउटा कुरा नोटिस गरे आज?
तपाईँ लजाएको?
बा त्यो होइन नि, तपाईँ केही थाहै छैन तपाईँलाई। आज हामी कम कालो लागिरहेछ होइन, हामी पुरा मेकअप गरेछु क्या।
म आउने भएर?
हो तपाईँ आउँछ भने हाम्रो पुरा मेकअप गरेको, 3 घन्टादेखि त पुरा मुखमा खाक्सी रगरिरहेको थियो त।
बारेमा। आज गोरो हुन्छु भनेर पाउडर पनि लगाएको छैन म्याच गर्नलाई।
बस मेरो बुवासँग कुरा गर्नुहुन्छ लड्डुलालसँग?
लड्डु खान चाहिँ मनपर्छ, कुरा गर्न चाहिँ खासै मन पर्दैन।
होइन, त्यो पहिलो लड्डु हो जब मुख फारेर बोल्छ। भगवान कसम कुरा गर्नु न, हामीलाई पनि काला जमुनिया त हामी खोजिरहेको थिएँ त ठिकै छ, बर्फी पान्छ त के भइहाल्यो होइन।
ल ठिक छ,
हाम्रो कुरा मिल्यो नि यस्तो गर्ने बाफरे, फर्स्टचोटि छुँदा करेन्ट मारिदियो यार।
मलाई पहिल्यै थाहा छ।
यति च्वाक कसरी हुनुहुन्छ तपाईँ? के खानुहुन्छ? पाउडर वाउडर पुरा निलिलिनुहुन्छ कि के हो?
अहिले त पाउडर नलाए पनि अब बाटोमा निस्किने बित्तिकै फ्रीको पाउडर आइहाल्छ, सो त्यसले नै होला।
जे पनि फ्रीमा पाइहाल्नुहुन्छ नि तपाईँहरू।
फ्रीमा,
कपडा कति राम्रो लगाउनु भएछ यो,
यो नि फ्रीकै हो।
बाफरे। यो होली खेल्दा लगाउनु भएको थियो के हो?
माथिको चाहिँ होइन, तलको चाहिँ हो, जोडिदिएको।
जोडिदिनु भयो लास्टमा बाको झुट्टी।
अब प्रमोसनमा यता दौडिनु पर्ने उता दौडिनु पर्ने, अब कति लुगा किन्ने त भन्दा त्यही होलीमा लगाएकोलाई टानटुन पारेर मिलाएर ओरेर अलिअलि स्टाइलिस
प्रमोसन भनेपछि यार तपाईँको फिल्म आइरहेछ, कति फिल्म खेल्नुहुन्छ यार तपाईँ?
थोरै थोरै।
घरमा भाँडाकुरी खेल्ने उमेरमा फिल्म खेलिरहेछ। तपाईँ त्यस्तो नगर्नु क्या, तपाईँको उमेरको बच्चाहरू अहिले +2 को जाँदिरहेछ, तपाईँ फिल्म खेल्नुहुन्छ। त्यसो कतिवटा फिल्म खेल्नुभयो?
यो सुद्धा 5वटा
5वटा फिल्म। बाफ, त 5वटा फिल्ममा तपाईँ खालि त्यो हाम्रो
होइन,
मह संसारवाला फिल्म खेल्छ होइन धेरै?
त्यो दुईवटा भयो, शत्रु गते र अहिले दाल भात तरकारी
के फिल्मको नाम राखेको छ? दाल भात तरकारी। बरु राख्थ्यो चना चटपट,
पानीपुरी।
पानीपुरी, केटीहरू मनपर्छ नि, हामी हेर्छु नि माइक्रिया पानीपुरीवाला जति धनिक केटा कोही लाग्दैन क्या राम्री केटीको लागि। हो हामी देखेको छु तपाईँ जस्तो च्वाक केटी जान्छ पानीपुरीवाला कहाँ, अनि दिनु न दिनु न दिनु न साफ पानीपुरी। बडा मलाई यस्तो लाग्छ कि मलाई लाग्छ कि राजे भइहाल्यो क्या, ला खाऊ न। लास्टमा त्यो सुक्खा माग्ने बेला त सब गिरगिराइहाल्छ क्या, एउटा सुक्खा दिनु न माइक, मलाई गजब लाग्छ। त्यो पानीपुरी बिजनेस ठिक छ नि, तर दाल भात तरकारी भने पनि अब फेरि मान्छेलाई त्यो भएन भने पनि हुँदैन नि होइन।
हो त्यो त हो, त्यो त एकदम ठिक छ। हुँदैन,
बिहान उठ्छ दाल भात तरकारी, बेला दाल भात तरकारी, आ दिउँसो भुटेको दाल भात तरकारी, भात बढी भयो भने ठिकै छ।
बेलुका उठ्छ दाल भात, भुटेको दाल भात तरकारी हो।
एउटा के छ कि तपाईँको के तपाईँ ढाँट्नु त हुन्न नि,
अह, म कहिले ढाँट्ने गरेकै छैन मैले।
हामीलाई तपाईँ मन पराउँछ?
अँ, म आज हजुरको सोमा आउने भनेर हजुरलाई भेट्ने मिठालालजीलाई भनेर कति खुसी भएर आएको। निलो निलो लाएको, निलो लाउनुहुन्छ सधैँ भनेर निलो लाएको म्याच गर्नलाई। त्यति सोचेछु हामीले तपाईँको बारेमा,
भगवान् कसम,
कसम हो।
चल झुटी तपाईँ झुट बोल्नुहुन्छ। अनि अरू कुरा जस्तो तपाईँले कसैलाई मन पराउनु भएछ नि म बाहेक
त्यो त कदापि हुनै सक्दैन, त्यो कुरा एकदम गलत हो।
तपाईँ हाम्रै हो नै। बाउ बुवासँग कुरा गरौँ कि भन्ने कि बर्फी भेटिसक्यौ?
अँ एकदम लड्डुलालजीसँग
हल्का यहीँबाट मेसेज दिइहाल्छु है। सुन न एको बात, पुरा छरफराइले रहल कि लड़की नहीं मिला, लड़की नहीं मिला, लड़की पूरा पसंद कर लेली बिया हमरा, बुझ गेल? एगो बात जान लियो, हम देखा तनी कौन बिया है, देख है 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 देख सुपर हिट लड़की है, देख संस्कारी हो बिया, नमस्कार नमस्कार कर दियो, गोड़ ओड़ लागे अब दहेज वहेज के बात मत करियो। फोन दे। तपाईँ कति केजी हुनुहुन्छ?
50
50 केजी हुनुहुन्छ। 50 केजीको सुन लिएर आएर छु यहाँ माथि दहेजको सुने नि हो तपाईँ त, गोल्ड हो त।
हो त नि,
50 केजीको सुन लिएर आएर छु। फिल्म खेल्छ, 5वटा खेलिसक्यो, फेरि अहिले नयाँ फिल्म आउँदैछ दाल भात तरकारी, ऊ खैय मास ढोकस ल भन्दै। हाम्रोमा के छ कि केटा भयो भने दहेजको कुरा गर्छ क्या लिने।
त्यो त एकदम गलत हो।
मामा मुवा बुवा हो न त ठिकै छ। त एउटा कुरा बताउनु, यो हिरोइनमा सधैँ मतलब तपाईँ पुरा चिटेक बनेर हिँड्नुपर्छ नि होइन, च्वाक बनेर दिक लाग्दैन कहिलेकाहीँ कपाल फरफराइदिउँ ए यतिकै जक्राएर हिँड्नु, यस्तो लाग्दैन?
म एकदम अनेस्टली भनौँ यो कुरा चाहिँ एकदम मतलब नढाँटिकन,
मतलब कसरी
त अघि त भन्नुभयो त तपाईँ ढाँट्नु हुँदैन, कहिलेकाहीँ ढाँट्नुहुन्छ?
त्यही त होइन, अब कहिलेकाहीँ अब कारणवश कहिलेकाहीँ अब ढाँटिन नि सकिन्छ नि के भेद।
तपाईँ खालि भन्नु न म भन्छु त हामी बुझिहाल्छौँ तपाईँ नढाँटिकन भनेछ।
म भन्छु, भन्छु एउटा कुरा, मलाई चाहिँ कस्तो मन लाग्छ भने हिरोइन होस् या नहोस्, घर बस्दा पनि चिटिक्क भएर गाजल टिका लाएर बस्ने चाहिँ मेरो एकदम बच्चैदेखिको इच्छा र मलाई त्यो गरेको मनपर्छ। त्यही भएर हिरोइन भएर दिक्क नै लाग्दैन, झन् मलाई मनपर्ने कुरा कपाल बनाएर राम्री बन्न मन लाग्ने। अनि त्यो यस्तो खै त
उहाँ जस्तो केटी हो जो राति सुत्ने बेलामा नुहाई धुवाई क्रिम पाउडर चिटिक उटिक पर्फ्युम वर्फ्युम लगाएर सुत्नुहुन्छ होइन, हल्का यस्तो, ताकि सपनामा पनि कोही राम्रै मान्छे आओस् कि होइन, सपनामा पनि राम्रो देखिन चाहनु पर्यो नि होइन।
त्यो पर्फ्युम चाहिँ होइन हो एकदम।
ठिक छ। यो तपाईँ, म तपाईँसँग हल्का रिसाए पनि छु तपाईँको सुन्दरताको कारण।
किन
आज भिड लागिरहेछ हेर्नुहोस्, सब काम गरेको जस्तो देखाइरहेछ। क्यामेराम्यान हेर्नुहोस् त्यहाँ, न त सरकार ब्यान गरिदियो न त पब्जी खेलेर बस्थ्यो त्यो।
हो
यता हामी चालु हुन्छौँ, अर्को फेसबुक स्टेटस लेख्छ। लाइटम्यानको केटाहरू जिन्दगीमा लाइट स्विच अन गर्दैन, तर आज हेर्नुहोस् पुरा स्विच अन गरेर बसिरहेको। यति सुन्दर पनि नहुनु होला, आफ्नो काम गरेर
ठिक छ।
ठिक छ, ठिक छ। त एउटा कुरा हामीलाई जस्तो अब के विचार छ, पाँचौँ फिल्म खेलिसक्नुभयो, फिल्मको त लाइनै लागिरहेछ, लड्का भेटिहाल्यो, बुवा रेडिए छ, अब के विचार छ?
तर मलाई एउटा एकदम शङ्का चाहिँ के छ भन्दाखेरि फिल्म खेलियो, अब अझै राम्रो फिल्म दिन बाँकी छ, केटा भेटिसकेँ, तर तपाईँको त गुदपाक पसल छ भन्ने सुनेको।
हाम्रो कहाँ बुधबार हामी पानीपुरी बेच्छौँ, हाम्रो बुवाको मिठाई पसल हो।
होइन होइन, अनि त्यो मिठाई पसलमा एकदमै त्यो गुदपाकमा चाहिँ नराम्रो नराम्रो कुरा मिसावट भएर चाहिँ धेरै मान्छेलाई गाह्रो भएको छ अरे भन्ने सुने। त्यस्तो चोर कामहरूसँग गर्नेसँग त कसरी त मेरो बुवाले केटी दिने?
माई किरिया खाइछौँ हामी, माई किरिया, हाम्रो जन्मदिन माई कसम, बुझ्नुभयो? हाम्रो लड्डुको पसल छ, त्यही भएर हाम्रो बुवाको नाम लड्डुलाल हो। हामी गुपाक गुदपाक केही बेच्दिनँ। म के भन्नुभएको थियो तपाईँ? त्यस्तो हामी बेच्दिनँ। ए कुरा त्यस्तो कस्तो सुनाएछ यो सब जलन हो, जलन।
गुदपाक
तपाईँ हामीलाई मन परायो नि त अफवाह फैलाइरहेछ पागलहरू।
त्यही त मैले त्यो सुनेको, त्यस्तो गर्ने हो भए त हुँदैन।
बाक त्यस्तो सुन्नमा कसम माइक होइन।
अनि त्यो पानीपुरी चाहिँ कस्तो खुट्टाले मेचेको पनि त फेसबुकमा आइरहेको हुन्छ, त्यस्तो हो कि एकदम हातले बनाएर पुरी मजाले?
एउटा कुरा मजा गर्नुहोस्, हर चिजसँग मजा गर्नु, मेरो पानीपुरीसँग नगर्नु।
तर पानीपुरी होइन।
पानीपुरी म हातले पनि बनाउँदिनँ, खुट्टाले पनि बनाउँदिनँ, दिलदेखि बनाउँछु।
ए ल भइहाल्यो।
पुरा पुरीको सेप हेर्नुभएछ
अनि त्यो दिलदेखि बनाउने मलाई मात्र खानिदिने हो कि सबैलाई पानीपुरी खानिदिनुहुन्छ?
होइन? त्यो त व्यापार हो नि, दिलदेखि सबलाई खुवाउँछु, दिल पो तपाईँलाई दिएछु।
ए ल ठिक छ त्यसो भए।
यी करेन्ट मारिदियो क्रिया फेरि एकचोटि यी न टाढैबाट नछाइकन मारेछ, यो पहिलो करेन्ट हो जो टाढैबाट मारेछ।
खै छो नछो के?
ठिक छ, एउटा कुरा अब हामी तपाईँलाई सोध्छौँ है, यस्तो भयो भने कस्तो हुन्छ होला कुरा, ठिक छ?
ठिक छ, कस्तो हुन्छ?
यस्तो भयो भने कस्तो हुन्छ? जस्तै तपाईँ जानुभयो, हिरोइन यस्तो हेर्नुभयो, तपाईँभन्दा च्वाक लागिरहेछ, त्यो देख्यो भने कस्तो हुन्छ? तपाईँ कस्तो गर्नुहुन्छ?
राम्रै रहेछ, तर आँखा चाहिँ अलिकति डेढो हो कि।
हामी केही भन्दिनँ यसको बारेमा। तपाईँ यस्तो अवार्ड लिन गएको थियो, तपाईँ अवार्ड लिन मतलब ढुक्क छ क्या, मतलब अब तपाईँ पाउँछ भनेर बिचमा अरू चर्काइदियो, यस्तो भयो भने कस्तो हुन्छ?
म पाउँछु सँगैकोलाई त मैले पाउनु पर्ने एक्टिङ हेरेर त, तर यिनीहरूले घुस खानिदिएको रहेछन् कि पैसा पेलेर, छिछि यो अवार्डमा त कहिले लिँदिनँ भनेर भन्थ्यो होला।
तपाईँ पाइहाल्नुभयो भने
खासै घुस पनि नचल्दो रहेछ क्या हो यहाँ आफूलाई।
ठिक छ। तपाईँ बजारमा सामान किन्न जानुभयो, तपाईँको सामान किन्ने बेलामा सामान मन पर्यो, हेर्नु है, सामान मन पर्यो, तर पैसा अब मिलिरहेको छैन के, अब के गर्नुहुन्छ?
मन पर्यो। हेलो मिठाईलालजी, कता सपिङ यता नि त, नआउने मलाई लिन? ल ल, अनि तपाईँ आउनुहुन्छ तिर्दिनुहुन्छ, सो यही गर्ने।
ए बाबु, अर्को केटी पनि विचार गर, मलाई लाग्छ महँगो पर्नेवाला छ।
ठिक छ।
ठिक छ, तर हामी आइहाल्छु, पुरा ठेला लिएर आइहाल्छु। ठिक छ। जस्तो तपाईँ फिल्म खेल्नुभयो, अगाडिको केटी बडा राम्रो एक्टिङ गरिरहेछ, बडा सुन्दर, तपाईँलाई कस्तो लाग्छ?
मसँगै त्यति बेला म आफूले एक्टिङ गर्न ट्राई गर्थेँ होला, त्यो हुँदै हुँदैन नि, किनकि पहिला एक्टिङकै माहौलमा थाहा भइहाल्छ यो केटीले मभन्दा राम्रो गर्छ भने चाहिँ अझ कसरी राम्रो गर्ने त्यो चाहिँ म जान्थेँ होला।
त्यो त
त्यही भएर त्यो सृजनै आउँदैन नि।
सिर्जना, सिर्जना को हो?
एउटा केटी छ साथी, म आउनुहुन्न।
ओके, तपाईँ ठिक छ। हो, तपाईँ टिकटक बनाउँछ?
एकदम
किन बनाउँछ? फिल्म खेलिरहेछ त फिल्म खेल्दा खेल्दै त्यो के चित्त बुझेन कि टिकटक बनाउँछ? खाना बनाउनु, रोटी बनाउनु, तरकारी बनाउनु, अरे सासु ससुराको सेवा गर्न सिक्नु होइन, है घर बनाउनु, टिकटक के बनाउँछ? दिमाग
गोजीमा दम छैन पनि बनाएको थिएँ एकचोटि।
पागलको गाना हो त्यो, सन्दीपुवा खेलेछ त्यो बकलोल हो, भ्याक
अनि त कम ह्यान्डसम हुनुहुन्छ लाग्दैन,
भ्याक, त्यो बकलोलको गाना हो, भ्याक नगर्नु। भिजिट भिसामा बनाउनु न, त्यो राम्रो छ, ठिक छ त्यो।
बनाइसकेछु।
बाफरे,
हाँस्नु भयो।
होइन ठिकै छ। यो फिल्मको प्रड्युसर हुनुहुन्छ नि तपाईँको फिल्मको अहिलेको मिस्टर किरण केसीजी, उहाँको सबभन्दा सुन्दर बानी के हो?
मलाई लाग्ने उहाँले बाटोमा हिँडेको हरेक नारीलाई प्रशंसा गर्दै हिँड्नुहुन्छ।
आहा, ओ भगवान, नारी देवी हो। ठिक छ, यही क्रममा हामी जारी रहेछौँ। जो हरिवंश आचार्य सरलाई देखेपछि तपाईँलाई के लाग्यो?
पहिलोचोटि मैले त अब सोचेको थिएँ कि अब घमण्डी होला होइन, अब नबोल्ने होला, किनकि उहाँ त लेजेन्ड हो, उहाँ त स्टार हो।
त्यो के घमण्डीहरू, के लेजेन्डहरू घमण्डी हुन्छ, घमण्डी भएपछि लेजेन्ड हुन्छ, यो कुन क्यालकुलेसन हो?
होइन, जे पनि आफू एउटा ठाउँमा पुगिसकेपछि यो शान्ति नै हिजो आएको फुच्चियो के भन्ने खालको एउटा दम्ब हुनु स्वाभाविक पनि होला। तर उहाँले मलाई हेर्दाखेरि चाहिँ बा के छ हालखबर, तिमी एक्टिङ गर्दा नतर्स, म सिकाउँछु, म छु यहाँ।
तिमी नाति हो है अचल है है, तिमीले राम्रोसँग गर्नुपर्छ है बाबु, म छु नि बेटा है है बाबु है है भन्नु।
Same same.
Talent हेर्नु, ट्यालेन्ट,
आज त माने मिठाई लालजीलाई।
ट्यालेन्ट हेर्नुहोस्,
ट्यालेन्टेड,
जति ट्यालेन्ट भए पनि फिल्म खेलाउँदैन। खैर ठिकै छ। त उहाँ भेरी कुल।
भेरी हम्बल।
तपाईँ यो हिरो छ नि ब्याक, त्यो अर्को छ नि त्यो त्यो के
पुष्पजी, पलजी, पलजी
पलजी, योसँग के तपाईँ के ठिक छ अब के
कस्तो ठिक के
मतलब पलजीसँग मतलब सुनेको थिएँ कि लाग्छ कि अब हामी उहाँसँग भिड्नु पर्ने छ कि यस्तो के,
तपाईँ केही भेट्नु पर्दैन।
तपाईँ आफै भिडिरहनुहुन्छ? बताउनु के हो,
म निशब्द।
को हो त्यो मान्छे?
यस्तो मेरो साथी हो, एकदमै मिल्ने साथी हो। किनभने अब जो जो एक्टरसँग काम गर्यो उहीसँग नाम जोड्ने यहाँ प्रतिक्रिया एकदमै जारी हुन्छ र त्यो भयो भने नराम्रो पनि हुन्छ होइन, बेनिफिसियल पनि हुँदैन। तर पलजीसँग चाहिँ ब्याक टु ब्याक तिनवटा फिल्मले गर्दा चाहिँ मान्छेले हो कि कहीँ कतै, किनकि यिनीहरू तिनीहरू होइन, एकदम बिल्कुल यो त गलत
हो कि होइन? पहिला सिधा जवाब दिनु। कुनै दिन फेरि मुडमा आएर होला गाउँ हो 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 त भगवान कसम भन्दैछु, आफ्नो वचन पुरा गर्नु होला।
होइन, त्यो हुँदै हुँदैन, त्यो हुँदैन वचन एकदम, किनभने
ठिक छ, न त म त बुवासँग कुरा गरिसकेँ, हामी यता हामी मेरो बुवासँग कुरा गरिसके।
गरिसक। अनि कता हुन्छ, मैले बुवालाई नमस्ते यहीँदेखि टक्राइसकेँ।
तपाईँ नमस्ते वस्ते गरे गोर ओर लागिसक्नुभयो।
हजुर
त्यो बिचमा फेरि अर्को छिरिहाल्यो भने पल पल केही भन्दैन हामी।
कहाँ हुन्छ त्यस्तो होइन, यसो मलाई मिठाई मनपर्छ त्यसैले मिठाई लालजी।
ठिकै छ। तिनवटा फिल्म खेलेर के भयो, एउटा प्रोग्रामै पटाइहाल्यो। ठिक छ। ओह, अब तपाईँलाई हामी यस्तो मन त परिरहेछ, तपाईँलाई हामीलाई केही सोध्नु मन लागेको छ भने सोध्नु।
ए मैले खासमा सधैँ तपाईँको प्रोग्राम हेर्दाखेरि चाहिँ होइन,
सधैँ कहाँ हेर्नु छ, हप्ताको एकचोटि आन्छ, तपाईँ सधैँ हेर्नुहुन्छ, बुझाउँछ झुटी, आफ्नै घरको मान्छे झुट बोल्छ यार। हप्ताको एक दिन आउँछ, हप्ताको एक दिन प्रोग्राम ऊ सधैँ सधैँ कहाँ हप्ताको एक
सधैँ युट्युबमा त सबै आइरहेको हुन्छ नि त।
बताउनु।
सो युट्युबमा हेर्दाखेरि चाहिँ तपाईँले सधैँ हामीलाई क्वेसन्सहरू गर्नुहुन्छ अनि यो ट्रान्सलेट गर्न लगाउनुहुन्छ होइन, एकदम कहिलेकाहीँ त अप्ठ्यारो सिचुएसनमा यस्तो पारिदिनुहुन्छ होइन कलाकारलाई।
थाहा छ।
आज चाहिँ म तपाईँलाई नेपालीमा केही प्रश्न सोध्छु र you have to translate it
And English.
in English. Ready हुनुहुन्छ मिठाईलालजी?
हेर्नुहोस्, पहिला सुरु त यो कुरा हजुरलाई थाहा होस् कि मेरो स्कुलको नाम हो श्री त्रिदूत महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय।
श्री ट्रु श्री विद्यालय
त्यो अङ्ग्रेजीको टिचर, त्यो अङ्ग्रेजीको टिचर पनि हामीलाई नेपालीमा इङ्ग्लिस पढाउँथ्यो।
एकदम फरफराट तपाईँको कसरी त?
त्यो आफ्नै स्टाइल छ, त्यही पनि तपाईँको सुन्नु ठिक छ। तर
ठिक छ, कस्तो भयो भने अब हजुरले चाहिँ इङ्ग्लिसमा भन्नुपर्छ है त।
अङ्ग्रेजी
बस्न पायो भन्दैमा थ्याच्च नबस्नुहोस्, बोल्न पायो भन्दैमा प्याच्च नबोल्नुहोस्।
तपाईँ मलाई ट्रान्सलेट गर्नु भन्नुभएको छ कि मलाई तपाईँ घोचपेच गरिरहनु भएको छ?
होइन, ट्रान्सलेट।
ठिक छ। बस्नु पायो भने, बोल्नु पायो भने,
थ्याच्च नबस्नु, प्याच्च नबोल्नु,
if you, यो हाम्रो मन्त्रीजी जस्तै इङ्ग्लिसमा चल्छ, त हामी त्यही इङ्ग्लिसवाला हो।
चल्दैन।
If you get chance sit, त don't sat. If you get speak, don't speak. मिला
यो मिल्यो एकदमै एकदमै एकदम।
एकदम यस्तो इङ्ग्लिस त कोही माइकलाल बोल्न सकेको छैन।
अब अर्को एउटा क्वेसन छ होइन, खासमा मैले तपाईँकै स्टाइलमा सोध्छु भनेको बिर्सेछु यहाँ आएर, तपाईँलाई देखेर यति मग्न मुग्ध भयो कि मलाई बिर्सेँ, सबै बिर्सेँ।
बस सोध्नु न, हेर्नु घरको कुरा हो, घरको कुरा हो।
त मिठाई लालजी, हामी मिठाई लालनीजी बोल्दैछ,
मिठाई लाल्ने हुँदैन नि, भन्नु न बर्फी भनेर।
यसलाई बर्फी बोल्दैछ। बर्फीलाई तपाईँलाई केही प्रश्न गर्न मन लागेछ, तपाईँले इङ्ग्लिसमा फर्रै दिनुपर्ने हुन्छ।
ठिक छ, कोही बात छैन।
सित्तैमा पायो भन्दा छ नि, सित्तैमा पायो भन्दैमा
अलकत्रा खानु हुँदैन?
चुक अमिलो खानु हुँदैन।
ओके, सित्तैमा पायो भन्दा चुक अमिलो खा। ओके, फेरि गेटिङ बिटर नो इटिङ। हेर्नुहोस्, हेर्नुहोस् ट्यालेन्ट, हेर्नुहोस् ट्यालेन्ट।
माने मैले आज तपाईँलाई
श्री तेजस महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयको विद्यार्थी हो, जहाँ अङ्ग्रेजी पनि नेपाली माध्यममा पढाइ हुन्छ।
एकदम यस्तो ट्रान्सलेसन सक्यो, म निशब्द, स्पिचलेस।
अरू केही? बस, ओके। तपाईँ र म कहीँ भागिहाल्यो भने कतिको स्पिडमा हामी भाग्छौँ?
म त चाँडै भएको छु, तपाईँको चाहिँ देखेको छैन स्पिड।
होइन, स्पिडमा भर पर्छ। तपाईँको घरको मान्छे पछाडि लागेको छ भने हामी जोडले भाग्छौँ, होइन भने हामी बिस्तारै भाग्छौँ।
बिस्तारै।
खै ठिकै छ, तपाईँको आउने फिल्मको लागि धेरै धेरै शुभकामना।
Thank you.
बडा उत्कृष्ट टिमसँग काम गर्नुभएछ, बकाइदा छ कि छाप त लागिसक्यो सुपर हिटको। हेर्नुहोस्, खालि देखिनु बाँकी छ, छाप हटाउनुहोस् सुपर हिट देखिहाल्छ।
अनि तपाईँलाई यस्तो देखिरहेको छु म, अब मेरो आँखा कहीँ कतै गएन, मेरो बोली नै मेरो फुटिरहेको छैन आज चाहिँ।
त अघि आउनु बेला भन्यो भने त हाम्रो प्रोफाइल यो प्रोफाइल अहिले हेर्नु पुरा पुरा करेन्ट मारिदियो। खैर ठिकै छ, उत्कृष्ट फिल्म बनेको छ, उत्कृष्ट अभिनेताहरू हुनुहुन्छ, त्यसको लागि शुभकामना। र जाँदा जाँदा हामी भन्न चाहन्छु कि आज हाम्रो मन्नत पुरा भयो, तपाईँसँग कुराकानी गर्ने दिल जुरिहाल्यो, त्यसको लागि हामी सबजनालाई बग्लो पार्टी दिन्छौँ आज हामी। ए पुरै पार्टी खा भाउ, जे जे खानु मलाई खान्छ। यिनीहरू हर हमेसा खालि गाली खाएर बस्थ्यो क्या, आज केही खाना पनि खान दिन्छौँ हामी।
आज खाना
कहाँ ठिकै छ, आजलाई आइदिनु हो, धेरै धेरै धन्यवाद। हल्का हात दिनु न, अरे मेहनतको हो भाइ, त्यसै हो कि मलाई देखेर आएछ।
पसिना छ यी, ए नर्भस।
अर्को काटमा अर्को हप्ता फेरि हामी थाहा छैन योभन्दा च्वाक केटीसँग भेट्छु भेट्दिनँ, तर हामीलाई भेटाइसकेछ। आफ्नो ख्याल राख्नुहोला र हामी एउटा सुझाव दिन्छौँ, बिहा गर्दाखेरि नि हर मान्छेले सोध्छ के केटीले के के लिएर आयो भनेर। बिहा गर्दाखेरि प्राय घरमा, केटाको घरमा सोध्छ कि केटीले के के लिएर आयो भनेर। केटाको घरले विचार गरिदिनु होला के के लिएर आयो होइन, के के छोडेर आयो भनेर। बस दहेज वहेज चिज छोडिदिनु होला यार। बुहारी ल्याउनु, छोरी बनाएर राख्नु। ओके,
हाम्रो त मिलिसक्यो। अर्को हप्ता फेरि हामी कुरा गर्छौँ, तपाईँसँग आफ्नो ख्याल राख्नुहोस्। उफ, जय नेपाल। अरे देशवाला हो भाइ।
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।